इलाममा पहिरोमा परेर 37 जनाको मृत्यु, 4 जना अझै बेपत्ता। अधिक मानवीय क्षति भएको इलाममा 322 मिलिलिटर वर्षा। 3-4 दिनभित्र बीपी राजमार्ग सुचारू गर्ने तयारीमा छौं मन्त्री घिसिङ। सरकारको सतर्कताले मानवीय क्षति कम भयो। अब भारी वर्षा हुने सम्भावना कम हुँदै कोशीका केही जिल्लामा पानी पर्ने सम्भावना कायमै। रौतहटको महेशपुरमा 24 घण्टामा सबैभन्दा बढी 358 मिलिलिटर वर्षा, 5 स्थानमा 300 मिलिलिटर नाग्यो। काठमाडौँबाट बाहिरिने नाइट बस आज अपराह्न 5 बजे भित्रै नागढुङ्गा कटिसक्नु पर्ने। बाढीका कारण 105.4 मेगावाटका 13 जलविद्युत आयोजनाको उत्पादन बन्द। पोहोर असोजकै अवस्थामा पुग्यो बीपी राजमार्ग, रोसीले बगायो 4.5 किलोमिटर। एकै दिन 50 लाख सन्देश प्रवाह। पूर्व सूचना प्रणाली प्रभावकारी बनाउनु पर्नेमा जोड। लाङटाङ ट्रेकिङमा बेपत्ता 4 मध्ये 3 जना एकै परिवारका। दशैं अवधिमा कर्णालीमा 51 सवारी दुर्घटना, 6 जनाको मृत्यु। भाडाको निवासमा सरे देउबा दम्पति, प्रचण्ड आफन्त कहाँ? कारागारबाट भागेका नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी शर्मा पक्राउ। हवाई यात्रुको चाप बढेपछि भरतपुर विमानस्थलबाटै बस सेवा सञ्चालन। सभामुखले गरे सरकारको प्रशंसा, विपदमा खेलेको भूमिकामा दिए धन्यवाद। कोशी नदी पुलबाट सवारी साधन सञ्चालनमा, बाढीको तह भने चरम खतराकै बिन्दुमा। पहिरो पन्छाएपछि पृथ्वी राजमार्गको धादिङ खण्ड पुनः सञ्चालनमा। पहिरो र खोलाको बहाव बढ्दा कान्ति लोकपथ बन्द। बाढी र डुबानका कारण झापामा 1500 परिवार विस्थापित। मेची राजमार्ग सहित वैकल्पिक मार्ग समेत अवरुद्ध, खोल्ने छैन निश्चित। र आजका लागि अन्तिम समाचार, जापानको इतिहास रच्दै आयरन लेडी साने ताकाइची। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। शनिबार रातिदेखि परेको अविरल वर्षासँगै इलाममा गएको पहिरोमा परेर मृत्यु हुनेको संख्या 37 पुगेको छ। इलामकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालका अनुसार आइतबार अपराह्न 1 बजेसम्म विभिन्न स्थानीय तहको बासिन्दा गरी 37 जनाको मृत्यु भएको पुष्टि भएको छ। उनका अनुसार सूर्योदय नगरपालिका 1 माने भन्ज्याङमा 5 जना, इलाम नगरपालिका 6 घोषमा 6 जना, मात्सेबुङ गाउँपालिका 1 मा 3 जना, देउमाई नगरपालिका 5 मा 8 जना, जोगमाई गाउँपालिका 8 जना, सकनपुर गाउँपालिकामा 6 जना र फाकफोकथुम गाउँपालिकामा 1 जनाको ज्यान गएको छ। ज्यान गुमाएका मध्ये 11 जनाको पोस्टमार्टम सम्पन्न गरिएको छ भने 17 जना घाइते भएका छन्। तीमध्ये 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रहरीका अनुसार 4 जना अझै बेपत्ता छन्, जसको खोजीका लागि स्थानीय बासिन्दा, सेना प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार इलाममा बितेको 24 घण्टामा 322 मिलिलिटर वर्षा भएको छ, जुन अति भारी वर्षा मानिन्छ। इलामका सबै केन्द्रहरूमा 200 मिलिलिटर भन्दा बढी वर्षा रेकर्ड गरिएको छ। कन्याम र माईपोखरीमा मात्र क्रमशः 276 मिलिलिटर वर्षा भएको छ। त्यस्तै देशका अन्य भागहरूमा पनि भारी वर्षा भएको छ। मोरङमा 233, सुनसरीमा 205, धनकुटामा 166, धनुषामा 192, सिन्धुलीमा 205, सप्तरीमा 180, रौतहटमा 205 र मकवानपुरमा 224 मिलिलिटर वर्षा रेकर्ड भएको महाशाखाले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले हालको वर्षा, बाढी र पहिरोका कारण देशभर मानवीय क्षति न्यून भएको बताएका छन्। पत्रकार सम्मेलनमा उनले इलाममा मात्र अतिवृष्टिका कारण केही मानवीय क्षति भएको उल्लेख गर्दै अन्य क्षेत्रमा सतर्कताका कारण ठूलो क्षति हुन नपुगेको बताएका छन्। मन्त्री घिसिङका अनुसार अविरल वर्षाले बीपी राजमार्ग बकुण्डे बेसी नेपालथोक खण्ड र मेची राजमार्गमा यातायात अवरुद्ध भएको छ, तर ती सडकहरू यथाशीघ्र सञ्चालनमा ल्याउन डाइभर्सन निर्माण र मर्मत कार्य तीव्र गतिमा भइरहेको उनले जानकारी दिए। बकुण्डे बेसी नेपालथोक सडकमा 3 देखि 4 दिनभित्र आगमन सुचारू गर्ने लक्ष्य राखेका छौं। मन्त्री घिसिङले भने सकेसम्म त्योभन्दा छिटो सञ्चालन गर्न उपकरण र जनशक्ति परिचालन गरिएको छ। उनले पूर्व क्षेत्रमा अझै वर्षा जारी रहे पनि मौसम क्रमशः सुधार हुँदै जाने अनुमान गरेका छन्। दुई दिनको भारी वर्षाले देशभरको जनजीवन प्रभावित बन्यो। ठूलो जनधनको क्षति गराउने गरी भएको भारी वर्षापछि उत्पन्न परिस्थितिमा उद्धार तथा राहतको कार्य जारी छ। विपदका घटनाले देशभरमा 49 जनाको ज्यान गुमाएका छन् भने 20 जना भन्दा धेरै घाइते छन्। बेपत्ताको संख्या 7 छ। मनसुनको सक्रियतासँगै यो विपत्तिपछि अब भने मौसममा सुधार आएको मौसमविदले बताएका छन्। बंगलादेशको खाडीबाट विकसित भएको निम्न चापे मौसमी प्रणालीका कारणले गत असोज 17 देखि बागमती, मध्य प्रदेशका भारीदेखि अति भारी वर्षा र कोशी, गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागमा भारी वर्षा भएको थियो। यो मनसुनी वायु बिस्तारै पूर्वतर्फ सर्दै गएर नेपालबाट बाहिरिने अवस्थामा रहेको जल तथा मौसम विभागका उपमहानिर्देशक सुमन कुमार रेग्मीले जानकारी दिए। उनले बंगालको खाडीबाट विकसित भएको निम्न चापे मौसमी प्रणाली अब बिस्तारै पूर्वतर्फ सर्दै गएर नेपालबाट बाहिरिसकेको बताएका छन्। आजको मनसुन प्रणाली अनुसार पानी पार्ने अवस्था नरहे पनि पश्चिमी वायुको कारणले कर्णालीका केही भूभाग र सुदूरपश्चिमका पहाडी क्षेत्रहरूमा केही मौसममा फेरबदल हुन सक्ने रेग्मीले बताएका छन्। मनसुन सुधारिए पनि बहिर्गमनको अन्तिम चरणमा रहेकाले वर्षाको सम्भावना पनि उत्तिकै रहेको उनले जानकारी दिएका छन्। रेग्मीले हाल जोखिमको सम्भावना नरहे पनि कोशी प्रदेशको एक दुई ठाउँमा मध्यम वर्षासम्म पनि हुन सक्ने बताएका छन्। साथै उनले कोशी प्रदेशबाट समेत आज रातिदेखि नै मनसुनी वायुको प्रभाव बाहिरिने अवस्था रहेको बताएका छन्। शनिबार बिहानदेखि आइतबार बिहानसम्म 24 घण्टाको अवधिमा रौतहटको महेशपुरमा सबैभन्दा बढी 358 मिलिलिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अत्यधिक वर्षा भएका मधेस, कोशी र बागमतीका मापन केन्द्रहरूको विवरण अनुसार रौतहटमा अति भारी वर्षा भएको हो। 300 मिलिलिटर भन्दा बढी वर्षा मापन भएका केन्द्रहरूमा इलाम जिल्लाको हिमाली गाउँ केन्द्र 332.6 मिलिलिटर, कन्याम टी स्टेट केन्द्र 314.2 मिलिलिटर, पर्सा जिल्लाको मुरली केन्द्र 328.6 मिलिलिटर र गौर केन्द्र 315 मिलिलिटर रहेका छन्। शनिबार बिहान 4:30 बजेदेखि आइतबार बिहान 4:30 बजेसम्मको वर्षा मापन गरिएको थियो। असोज 19 गते बिहान 8:45 बजे 295 वटा वर्षा मापन केन्द्रहरू मानव सञ्चालित 79 र स्वचालित 216 मा मापन गरिएको गत 24 घण्टाको वर्षाको विवरण अनुसार 146 वटा केन्द्रहरूमा वर्षा भएको छ, जसमध्ये 105 वटा केन्द्रहरूमा 10 मिलिलिटर वर्षा बढी वर्षा भएको छ। 68 वटा केन्द्रहरूमा 100 मिलिलिटर भन्दा बढी, 21 वटा केन्द्रमा 200 मिलिलिटर भन्दा बढी र 5 वटा केन्द्रमा 300 मिलिलिटर भन्दा बढी वर्षा मापन भएको छ। भारी वर्षा भनेको 24 घण्टामा 50 मिलिमिटरदेखि 100 मिलिमिटरसम्म वर्षा हो भने धेरै भारी भनेको 100 मिलिमिटरदेखि 200 मिलिमिटर पानी पर्नु हो। 24 घण्टाको अवधिमा 200 मिलिमिटर भन्दा धेरै वर्षा भएमा अति भारी वर्षा भनिन्छ। तीनवटा प्रदेशका बागमती, त्रिशुली, पूर्वी राप्ती, लाल बकैया, कमला लगायतका नदीहरूमा जलसतहले सतर्कता पार गरेको छ। हाल घट्दो क्रममा छ। आइतबार सप्तकोशी नदीले खतरा तह पार गरेको छ। सप्तकोशीका सहायक नदीहरू तमोर, सुनकोशी र अरुण नदीहरूमा समेत खतरा तह पार भई हाल घट्दो क्रममा छन्। त्यसैगरी कन्काई, बुढीखोला, लोहन्द्रा, खेसलिया, बिरिङ लगायतका चुरे महाभारत उद्गम भई बहने नदीहरूमा समेत खतरा तह पार भएका छन्, तर अहिले घट्दो क्रममा रहेको विभागले जनाएको छ। वर्षा गराउने न्यून चापिय मौसम प्रणाली नेपालबाट बहिर्गमन भएर मनसुन कमजोर भई मौसममा सुधार आइसकेको भए तापनि मनसुन बहिर्गमन भइ नसकेकाले हालको अवस्थामा मौसम र बाढीको सम्भावित अवस्थाको नियमित अनुगमन गरिरहेको विभागले जनाएको छ। आइतबार दिउँसोदेखि काठमाडौँबाट गाडी बाहिरिन थालेका छन्। पृथ्वी राजमार्ग सहित देशका विभिन्न राजमार्गमा पहिरो झर्ने जोखिम छन्। यसबीच सुरक्षा अपनाउनका लागि काठमाडौँ ट्राफिक प्रहरी कार्यालयले साँझ 5 बजेभित्रै रात्रिकालीन बसहरू नागढुङ्गा कटिसक्न अनुरोध गरेको छ। जोखिम अझै टरिसकेको छैन, त्यसकारण कुनै घटना हुनबाट जोगिनका लागि साँझ 5 बजेभित्रै नागढुङ्गा कटिसक्न अनुरोध छ, कार्यालयका एसपी नरेश राज सुवेदीले भने। उनका अनुसार कार्यालयले यातायात व्यवसाय र टिकट काउन्टरहरूमा पनि यसबारे जानकारी दिएर अनुरोध गरेको छ। हामीले सरकारवाला सबैलाई अनुरोध गरेका छौं, 5 बजेपछि चाहिँ कसैले पनि काठमाडौँबाट बाहिरिने गाडी नचलाउन अनुरोध गरेका छौं, उनले भने। काठमाडौँबाट रात्रिकालीन सवारी साधनहरू दूरी अनुसार निस्कने गर्छ। यस्ता सवारी साधन बेलुका 8 बजेसम्म पनि निस्कने गरेका छन्। बाढी तथा पहिरोका कारण बिजुली उत्पादन गरिरहेका 13 जलविद्युत आयोजनाको उत्पादन बन्द भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था एपानले जनाएको छ। त्यस्तै निर्माणाधीन 5 जलविद्युत आयोजनामा समेत क्षति पुगेको उल्लेख गरिएको छ। बीपी राजमार्गको चौकी डाँडा नेपालथोक खण्डको करिब 4.5 किलोमिटर डाइभर्सन सडक रोसी खोलाले बगाएको छ। गत वर्ष असोजको बाढीले सडक बगाएपछि डाइभर्सन सडक बनाएर यात्रा सञ्चालन भइरहेकोमा त्यो डाइभर्सनको अधिकांश हिस्सा पनि अहिलेको बाढीले बगाएको डिभिजन सडक कार्यालय भक्तपुरकी सूचना अधिकारी बिन्दु अधिकारीले बताइन्। उनका अनुसार यो सडक कार्यालयले हेर्ने काभ्रे चौकी डाँडादेखि बर्खे खोलासम्म 16 ठाउँमा बाढीले डाइभर्सन बगाएको छ। ती सबै ठाउँ गरेर करिब 3.5 किलोमिटर सडक रोसीले बगाएको कार्यालयले जनाएको छ।
त्यस्तै बर्खे खोलादेखि नेपालथोकसम्म सिन्धुली जिल्लामा पर्ने सडकमा बनेको डाइभर्सन पनि 3 ठाउँमा बगेको डिभिजन सडक कार्यालय खाल्टेका सूचना अधिकारी सुदर्शन उप्रेतीले बताए। बगेको ठाउँमा गएर हेर्न सक्ने अवस्था छैन, तर गत वर्ष बाढीले राजमार्ग बगाएपछि बनाएको डाइभर्सन मध्ये सबैजसो बाढीले कटान गरेको जस्तो देखिन्छ, उनले भने। करिब 800 मिटर डाइभर्सन आइतबारको बाढीले बगाएको हुन सक्ने उनको भनाइ छ। अहिले पनि रोसी खोलामा बाढीको सतह कम नभएकाले डाइभर्सन बगेको ठाउँमा पुनर्निर्माणको काम सुरु हुन नसकेको सडक डिभिजन भक्तपुरकी सूचना अधिकारी सिद्धु अधिकारीले जानकारी दिइन्। जल तथा मौसम विज्ञान विभागले सर्वसाधारणलाई सचेत रहन अनुरोध गर्दै शनिबार 50 लाख बढी पूर्व सूचना सम्बन्धी संक्षिप्त सन्देश SMS पठाएको छ। बाढीको जोखिम भएका स्थानका सर्वसाधारणलाई नेपाल टेलिकम र एनसेलसँगको समन्वयमा सतर्क रहने सन्देश प्रवाह गरिएको विभागका बाढीविद विनोद पराजुलीले जानकारी दिए। उनले भने, शनिबार हामीले 50 लाख SMS पठायौं। परिणामस्वरूप बाढीको जोखिम भएका क्षेत्रका मानिस सुरक्षित स्थानमा गएर बसेको पाइयो। पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन पूर्व तयारी तथा पूर्व सूचनामा पर्याप्त लगानी आवश्यक रहेको उनले जानकारी दिए। बाढीका कारण लाङटाङ ट्रेकिङमा बेपत्ता भएका 4 जना मध्ये 3 जना एउटै परिवारको रहेको खुलेको छ। बेपत्ता मध्ये भक्तपुरको सूर्यविनायक नगरपालिका 4 का संस्कृति श्रेष्ठ, संगीता श्रेष्ठ र किशन श्रेष्ठ दिदीबहिनी र भाइ रहेको खुलेको छ। उनीहरूसहित अर्का रवि श्रेष्ठ पनि बेपत्ता छन्। उनी भक्तपुर नगरपालिका 10 का स्थायी बासिन्दा हुन्। सूर्यविनायक नगरपालिका 4 का वडाध्यक्ष लक्ष्मराम नेउपानेका अनुसार उनीहरू दशैंको टीकाको भोलिपल्ट असोज 17 गते ट्रेकिङका लागि लाङटाङ हिँडेका थिए। उनीहरू गोसाईकुण्ड गाउँपालिका 4 बेरिङ खोल्साले बगाउँदा बेपत्ता भएका हुन्। कर्णाली प्रदेशमा दशैंको 12 दिनको अवधिमा 51वटा सवारी दुर्घटना भएका छन्। यी दुर्घटनामा 6 जनाको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षक केदार खनालका अनुसार 4 जना पुरुष र 1 महिला र 1 बालक यो अवधिमा मृत्यु भएको हो। दुर्घटनामा 132 जना घाइते भएका छन्। घाइते मध्ये 56 जना गम्भीर छन् भने 76 जना सामान्य अवस्थामा रहेको उनले जानकारी दिए। प्रहरीका अनुसार सुर्खेतमा 19वटा सवारी दुर्घटना भएका छन्। यहाँ 1 जना पुरुषको मृत्यु भएको छ भने 12 जना पुरुष, 3 महिला, 3 बालक र 1 बालिका गरी 19 जना गम्भीर घाइते बनेका छन्। सल्यानमा 6वटा सवारी दुर्घटना भएका छन्। सल्यानमा 3 जनाको मृत्यु हुनका साथै 8 जना गम्भीर घाइते भएका छन् भने रुकुम पश्चिममा भएका 10वटा सवारी दुर्घटनामा परी 11 जना गम्भीर घाइते भएका छन् भने 14 जना सामान्य घाइते भएका छन्। जाजरकोटमा 4वटा सवारी दुर्घटना भएका छन्। यहाँ 1 जनाको मृत्यु हुनुका साथै 15 जना घाइते भएका छन्। दैलेखमा 4वटा सवारी दुर्घटनामा परी 1 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। कालीकोटमा 3वटा सवारी दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। जुम्लामा 4वटा सवारी दुर्घटना भएका छन्, 8 जना घाइते भए भने हिमाली जिल्ला डोल्पामा एक दुर्घटना हुँदा 1 जना घाइते भएका छन्। यो अवधिमा हुम्ला र मुगमा भने कुनै दुर्घटना नभएको उनले जानकारी दिए। दर्शक महानुभाव, जेनजी प्रदर्शनका क्रममा घरभित्र प्रदर्शनकारीले घाइते बनाएका नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै सार्वजनिक भएका छैनन्। जेनजी प्रदर्शनकारीले भदौ 24 गते देउवा निवास बुढा नीलकण्ठमै आगजनी गरेका थिए। आगजनी अघि सभापति देउवा र आर्जु राणा देउवालाई भिडले कुटपिट गर्दै निकालेका थिए। त्यसपछि आगजनीका क्रममा देउवा निवास पूर्ण रूपमा ध्वस्त भएको छ। सोही क्रममा देउवा र उनकी श्रीमती तथा परराष्ट्र मन्त्री आर्जु राणा समेत घाइते भएकी थिइन्। उनीहरू दुवैजनालाई नेपाली सेनाले उद्धार गरेर उपचार गराइरहेको थियो। सुरक्षा अधिकारीका अनुसार उनीहरूलाई सेनाले शिवपुरी ब्यारेकभित्र उपचार गराएको थियो। दुवैजनालाई असोज 2 गते डिस्चार्ज गरिएको थियो। लगत्तै उनीहरू महाराजगंजमा रहेको एक घर भाडामा लिएर बस्न थालेका छन्। तर नेपाली कांग्रेसले सभापति देउवा कहाँ बसिरहेका छन् भन्ने सार्वजनिक गरेको छैन। न त देउवा सार्वजनिक कार्यक्रममा नै सहभागी छन्। जेनजी प्रदर्शनका कारण सरकार समेत ढलेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने भक्तपुर गुन्डु बस्दै आएका छन्। प्रदर्शनकारीले ओली निवास बालकोट समेत आगजनी गरेका थिए। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार निवास समेत जलेको थियो। सुरक्षा अधिकारीका अनुसार दाहाल आफ्नै परिवारकै सदस्यको एक घरमा बसेका छन्। प्रदर्शनपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सेनाका ब्यारेक पुगेर सुरक्षित भएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी रही कारागारबाट भागेका सन्देश शर्मा पक्राउ परेका छन्। भदौ 24 गते केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवलबाट भागेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनलाई प्रहरीले ललितपुरबाट पक्राउ गरेको हो। पक्राउ गरेसँगै कारागार पठाउने प्रक्रिया भइरहेको छ। यसअघि भुटानी प्रकरणमा मुख्य प्रतिवादीहरू सानो भण्डारी, केशव दुलाललाई पनि प्रहरीले पक्राउ गरी कारागार पठाएको थियो। पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री समेत रहेका टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेक नारायण पाण्डे पनि भागेका थिए। उनीहरू भने कारागारमा आफै उपस्थित भएका थिए।
हवाई यात्रुको चाप बढेपछि स्थानीय प्रशासनको पहलमा भरतपुर विमानस्थलबाट काठमाडौँका लागि बसको व्यवस्था गरिएको छ। विमानस्थलमा टिकट नपाएर अल्पत्र परेका यात्रुलाई बस मार्फत काठमाडौँ पठाइएको हो। शनिबार हवाई सेवा अवरुद्ध बनेपछि शनिबारका लागि टिकट लिएका यात्रु र आजका लागि पुनः विमानस्थल पुगेका यात्रुका कारण विमानस्थलमा यात्रुको चाप अत्यधिक बढेको थियो। काठमाडौँ जाने सडक मार्ग रोकिएपछि हवाई यात्रुको चाप अत्यधिक बढेको हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार विमानस्थल पुगेर अवस्था देखेपछि यातायात व्यवसायीसँग आग्रह गरेर विमानस्थलबाट यात्रु लैजाने व्यवस्था मिलाइएको हो। एउटा माइक्रोबसले यात्रु लिएर गएको छ भने थप बसको व्यवस्था गरेर बाँकी यात्रुलाई पनि पठाइने उनले जानकारी दिए। उनले भने, यातायात व्यवसायीलाई नियमअनुसारको भाडा यात्रुसँग लिएर सेवा दिन भनेका छौं। अत्यावश्यक परेका यात्रु लैजानुपर्ने भएकाले स्थानीय प्रशासनले पत्र बनाएर बस पठाएको उनले बताए। बसलाई जान र फर्किनका लागि सजिलो होस् भन्नका लागि पत्र समेत बनाइएको उनले जानकारी दिए। नारायणगढ मुगलिङ सडक खण्ड सञ्चालनमा रहेको छ। पृथ्वी राजमार्गको चितवन खण्ड पनि खुला रहेको छ। धादिङमा खसेको पहिरो पन्छाएर सवारी साधन सञ्चालनको तयारी रहेको जनाउँदै उनले साना सवारी साधनलाई गन्तव्यतर्फ पठाएको बताए। प्रशासनले शनिबार यहाँ रोकिएका यात्रुलाई 75% छुटमा होटलमा बस्ने व्यवस्था गरेको थियो। दर्शक महानुभाव, सभामुख देवराज घिमिरेले विपदमा खेलेको भूमिकालाई लिएर सरकारलाई धन्यवाद दिएका छन्। आइतबार सन्देश जारी गर्दै उनले असोज 16 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएकोमा आफू अत्यन्त दुखी र मर्माहत भएको बताएका छन्। विपदबाट प्रभावित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्दै उनले सरकारको भूमिकाको प्रशंसा गरेका हुन्। सभामुखले लेखेका छन्, सरकारका तर्फबाट उद्धार र पुनर्स्थापनाका लागि सबै सुरक्षा निकाय, स्वास्थ्यकर्मी, प्राविधिक टोली र स्वयंसेवकहरूलाई परिचालन गरिएकोमा धन्यवाद व्यक्त गर्दै पीडितको राहतका लागि ध्यानाकर्षण गराउँदछु। चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अघि बढ्ने हो भने मात्र विपदलाई पार गर्न सकिने उल्लेख गर्दै उनले थपेका छन्, राहत तथा उद्धारमा संलग्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोगी गर्न सबै देशवासीमा अपील गर्दछु। शुक्रबार रातिदेखि परिरहेको अविरल वर्षाका कारण सप्तकोशी नदीमा पानीको सतह बढेर खतराको संकेत पार गरेपछि कोशी पुलबाट बन्द गरिएको आवागमन अपराह्नदेखि खुलेको छ। आवागमन खुलेपछि कोशी पुलको पूर्व पश्चिम रोकिएका सवारी साधन गन्तव्यतर्फ जान थालेका छन्। अहिले कोशी नदीमा पानीको प्रवाह चरम खतराको बिन्दुमै रहे पनि बराह क्षेत्रतर्फ पानीको प्रवाह कम हुन थालेको कोशी पुलबाट सवारी आगमन खुला गरिएको सप्तरीको प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले जानकारी दिए। कोशी ब्यारेज नियन्त्रण कक्षका अनुसार अहिले कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 5,33,540 क्युसेक पुगेको छ। पानीको बहाव बढ्ने क्रममा रहे पनि केही घण्टापछि घट्न सक्ने नियन्त्रण कक्षको आकलन छ। कोशी ब्यारेजका सम्पूर्ण 56वटै ढोका खोलिएका छन्। स्थानीय प्रशासनले कोशी ब्यारेज आसपास बस्नेहरूलाई सतर्क अपनाउन आग्रह गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी डम्बरपुरीले जानकारी दिए। कोशी नदीमा पानीको बहाव खतराको उच्चतम बिन्दु पार गरेको हुँदा नदी किनारका बासिन्दाहरू, किसानहरू र यात्रुहरूलाई विशेष सावधानी अपनाउन स्थानीय प्रशासनले अपील गरेको छ। डुङ्गा, बोट वा अन्य सवारी साधन प्रयोग गर्दा अत्यधिक सतर्क रहन समेत भनिएको छ। कोशी किनार नजिक नजान स्थानीय प्रशासनले सूचना जारी गरेको छ। कोशी नदीमा पानीको प्रवाह 1,50,000 क्युसेक प्रति सेकेन्ड पुगेको खतराको संकेत रातो झण्डा राख्ने गरिएको छ। अविरल वर्षासँगै शुक्रबारदेखि निरन्तर अवरुद्ध रहेको पृथ्वी राजमार्ग अन्तर्गत धादिङ खण्ड बिहान 11:30 बजेबाट पूर्ण सञ्चालनमा आएको छ। लगातार वर्षा र ठाउँ ठाउँमा झरेको पहिरोले आइतबार बिहानसम्म धादिङ खण्ड अस्तव्यस्त बनेको थियो। संघीय राजधानी काठमाडौँको लाइफ लाइनको रूपमा रहेको पृथ्वी राजमार्गमा शनिबार काठमाडौँ प्रवेशका लागि आएका र बाहिरिएका सवारी साधनलाई ठाउँ ठाउँमा खसेको पहिरो पन्छाउँदै गन्तव्यमा पठाइएको थियो। शनिबार प्रहरीले राजमार्गमा यात्रा नगर्न आग्रह गरिए पनि पहिल्यै धादिङ खण्डमा प्रवेश गरिसकेका सवारीलाई भने प्रहरीले पहिरो पन्छाउँदै गन्तव्यमा पुर्याएका थिए। प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदी, प्रहरी प्रमुख भेषराज रिजाल, भैरवगढका गणपति असीम श्रेष्ठ, सशस्त्र प्रहरी बल आश्रित गुल्म, धादिङ र राजमार्ग सुरक्षा बलका प्रमुख लगायत नै शनिबार दिनभर खटिएका थिए। काठमाडौँ प्रवेशका लागि आएका करिब 700 सवारी साधन पहिरो पन्छाएर सुरक्षाकर्मीको उक्त उद्धार टोलीले सुरक्षित पुर्याएका थिए। यस्तै शनिबार रातिदेखि धादिङमा वर्षा रोकिए पनि आइतबार बिहान बेनीघाट रोराङको ज्यामिरे घाटमा पहिरो खसेर सडक अवरुद्ध बनेपछि बिहान जिल्ला प्रवेश गरेका सवारी साधन पुनः ज्यामिरे घाटमा खण्डमा रोकिएका थिए। लगातारको प्रयासपछि बिहान झण्डै 12 बजे पहिरो पन्छाएपछि यतिबेला पृथ्वी राजमार्गको धादिङ खण्डमा पूर्ण रूपमा सवारी सञ्चालन भएको छ। बिहानदेखि एकातर्फी भएको र अन्य 4 स्थानमा पहिरो पन्छाएसँगै अहिले नागढुङ्गादेखि मौवा खोलासम्मको सडकमा निर्बाध रूपमा सवारी सञ्चालन हुन थालेका छन्। काठमाडौँले केही समय अघिसम्म बाहिरिने सवारी नछोडेको भए पनि चितवन र तनहुपट्टिबाट काठमाडौँतर्फ आएका सवारी साधनलाई धादिङ प्रहरीले सहज रूपमा काठमाडौँ पठाउन सहजीकरण गरिरहेको छ। बाहिर जिल्लाबाट काठमाडौँ भित्रिने सवारी चाप धेरै हुने हुनाले एकैपटक चाप नहोस् भनेर अझै केही समय सार्वजनिक जिल्लामा सवारी साधन नचलाइएको धादिङका प्रमुख जिल्ला अधिकारी सुवेदीले जानकारी दिए।
हेटौँडाबाट संघीय राजधानी आउजाउ गर्ने कान्ति लोकपथ र कुलेखानी सिस्नेरीको बाटो पहिरो र खोलाको बहाव बढ्दा अवरुद्ध रहेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले बिहान 8:30 बजेबाट हेटौँडा भैँसी दामन हेटौँडा कुलेखानी फर्पिङ सडकबाट सवारी साधन आउजाउ गर्न खुला गरेको थियो। अविरल वर्षापछि स्थानीय प्रशासनले शनिबार हेटौँडा काठमाडौँ आउजाउ रोक लगाएको थियो। प्रहरीका अनुसार अहिले बकैया 11 घट्टेपाटा स्थित कान्ति लोकपथ सडक खण्डमा झरेको सुक्खा पहिरो हटाउन सडक विभागसँग समन्वय भइरहेको छ। मकवानपुर इन्द्र सरोवर 3 सिस्नेरी बजार स्थित पानीको बहाव बढ्न गई बाटो अवरुद्ध भएको ठाउँमा बाटो सञ्चालन गर्न आवश्यक काम सुरु गरिएको छ। अविरल वर्षापछिको बाढी र डुबानका कारण झापामा 1500 भन्दा धेरै परिवार विस्थापित भएका छन्। सुरक्षाकर्मीको अनुसार कतिपयको अझै उद्धार जारी छ। शनिबार रातिदेखि परेको अविरल वर्षापछि सबैभन्दा धेरै झापा गाउँपालिकाको 1, 2 र 7 वडामा मात्र 1100 परिवार विस्थापित भएको नेपाल रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकालले जानकारी दिए। माझखोला बस्तीमा पस्दा ठूलो क्षति भएको हो। जिल्लाभर 1500 परिवार विस्थापित भएका छन्। रेडक्रस सोसाइटी झापाका सभापति ढकाल भन्छन्, अझै कति परिवार उद्धारको प्रयासमा छन्। उनी भन्छन्, सेना र प्रहरीसँग मिलेर उद्धार प्रयास भइरहेको छ। पछिल्लो 30 वर्षमा झापामा यति ठूलो विपद आफूले नदेखेको उनको भनाइ छ। झापा गाउँपालिका सहित गौरीगञ्ज, मेचीनगर, भद्रपुर लगायत क्षेत्रमा पनि बाढी र डुबानका कारण स्थानीय विस्थापित भएका छन्। डुबानपछि कतिपय घरको छतमा गएर बसेका छन्। झापामा आइतबार दिउँसो पनि वर्षा भइरहेको छ। गैरातीको अविरल वर्षापछि बाढी पहिरो जाँदा मेची क्षेत्रको लाइफलाइन मानिने मेची राजमार्ग दर्जनौ ठाउँमा अवरुद्ध छ। झापा इलाम सीमा जोरकलसदेखि पिक्कलसम्म खास अवरोध नभए पनि गोदक, राजदुवाली, नेपालटार लगायत ठाउँमा ठूलो अवरोध छन्। मेची राजमार्ग झापा इलाम पाँचथर र ताप्लेजुङ जोड्ने मुख्य पक्की मार्ग हो। यसबाहेक यो क्षेत्रको निर्माणाधीन केचना कञ्चनजंघा मार्ग पनि अवरुद्ध छ। यहाँको पुवा खोलामा केही महिना अघि मात्र उद्घाटन गरिएको बेली ब्रिज बाढीले बगाएको छ भने माईखोलामा रहेको बेलासे पक्की पुल बीचैमा भाँचिएको छ। वैकल्पिक मार्गकै रूपमा रहेको गोदकको सिमल गोलाईदेखि तिलकेनी सडकको जोगमाई खोलामा पनि केही महिना अघि जडान गरिएको बेली ब्रिज बाढीले बगाएको छ। डिभिजन सडक कार्यालयका अनुसार इलामको राजदुवालीमा पोहोर पहिरो गएकै ठाउँमा यसपालि अवरोध भएको हो। पोहोर असोजमा यहाँ पहिरो जाँदा करिब 2 साता सवारी साधन अवरुद्ध भएका थिए। मर्मत गरेर हिउँदभरि गाडी चले पनि अहिले त्यही ठाउँमा अवरोध भएको छ। डिभिजन प्रमुख पवन भट्टराईले अवरोध खुलाउन 3 दिन जति लाग्न सक्ने बताएका छन्। जोर कलश पिक्कल खुलेको छ। पिक्कलदेखि माईखोला 4-5 ठाउँमा पहिरो आएर बन्द छ। उनले भने सूर्योदय नगरपालिका र इटहरी नगरपालिकाबाट ठूलो मेसिन स्काभेटर ल्याएर राजमार्ग सफा गर्नुपर्ने अवस्था आएको छ। दर्शक महानुभाव, आजको लागि अन्तिम समाचार। दुई पटकको असफलतापछि 64 वर्षीय साने ताकाइची लामो समयपछि जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको नयाँ नेताको रूपमा निर्वाचित भएकी छिन्। अक्टोबर 4, 2025मा भएको चुनावमा विजयी भएसँगै उनी जापानको पहिलो महिला प्रधानमन्त्री बन्ने बाटोमा पुगेकी हुन्, जसलाई संसदले अक्टोबर 15मा पुष्टि गर्ने अपेक्षा गरिएको छ। बेलायतकी पूर्व प्रधानमन्त्री ब्यारोनेस मार्गरेट थ्याचरलाई आफ्नो आदर्श मान्दै र आफूलाई जापानकी आइरन लेडी बनाउने व्यक्तिगत लक्ष्य लिएकी ताकाइचीले देशको नेतृत्व गर्ने अवसर र ठूलो चुनौती दुवै रहेको छ। उनले घोटालाबाट गुज्रिरहेको लिबरल डेमोक्रेटिक पार्टीमा मतदाताको विश्वास पुनः प्राप्त गर्दा देशमा रहेको कम जन्मदर र बढ्दो भूराजनीतिक तनावको सामना गरिरहेको देशलाई मार्गदर्शन गर्नुपर्ने जिम्मेवारी थपिएको छ। नारा प्रिफेक्चरमा 1961मा जन्मिएकी ताकाइचीका राजनीतिमा आउनुअघि टिभी होस्ट र हेभी मेटल ब्यान्डमा ड्रमर समेत थिइन्। उनको राजनीतिक प्रेरणा 1980को दशकमा अमेरिका जापान व्यापार विवादको चरम सीमाबाट आएको जापानी संचार माध्यमहरूले उल्लेख गरेका छन्। 1996मा लिबरल डेमोक्रेटिक पार्टीमा सामेल भएपछि उनी 10 पटक सांसदको रूपमा निर्वाचित भइसकेकी थिइन्। पार्टीको सबैभन्दा स्पष्ट वक्ता रूढिवादी आवाजहरूमध्ये एकको रूपमा प्रतिष्ठा कमाउँदै उनले आन्तरिक मामिला तथा संचार मन्त्री र आर्थिक सुरक्षा मन्त्री लगायत वरिष्ठ सरकारी भूमिकाहरू सम्हालिसकेकी छन्। निर्वाचित भएसँगै स्वर्गीय सिन्जो आबेकी शिष्यको रूपमा ताकाइचीले एबेनोमिक्स आर्थिक दृष्टिकोणलाई पुनर्जीवित गर्ने बाचा गरेकी छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।